छौँ।
सूचना, सूचना, सूचना। आदरणीय महानुभावहरू, यहाँहरूले सीमानाकाहरूको प्रयोग गरी भारतीय बजारहरूबाट सामानहरू खरिद गरेर नेपाल ल्याउँदै हुनुहुन्छ भने कृपया भन्सार कार्यालयले तोकेको सहुलियतभन्दा बढीका सामानहरू आयातमा कुनै पनि किसिमको छुट नहुने कुरा जानकारीका लागि हार्दिक अनुरोध गर्दछौँ।
अहिले सरकारले नेपाल भारत सीमा नाकामा सीमा पारीबाट ल्याउने सामानमा 100 रुपैयाँ भन्दा बढीको माल वस्तुमा भन्सार लगाउने नियमलाई कार्यान्वयन गर्ने गराउने नीति लिएपछि सीमा क्षेत्रका नागरिकमा यो खबरले हलचल ल्याएको छ। हुन त यो नियम नयाँ होइन, तर व्यावहारिक कार्यान्वयन त्यति भएको थिएन। अहिले कार्यान्वयनमा सरकारले निर्देशन गरेपछि सस्तोमा भारतीय बजारबाट सामान खरिद गरी भान्साको गुजारा चलाउने निम्न तथा मध्यम वर्गको परिवार चिन्तामा परेको समाचारहरू आइरहेका छन्। भन्सार महसुल ऐन 2081 को दफा 13 को उपदफा 3 को अधिकार प्रयोग गरी सरकारले यो नियम गएको जेठ 15 गते नै लागू गरे पनि व्यवहारमा खुकुलै छोड्दा स्थानीयले निर्बाध रूपमा भारतीय बजारबाट आवश्यक मालवस्तु खरिदेर थोरै खर्चमा धानिरहेका थिए। तर अहिले सो नियमलाई कडाई गरी कार्यान्वयन गर्नु गराउनु भनी सरकारले निर्देशन गरेपछि सीमा क्षेत्रका साधारण नेपालीमा यो कुराले हलचल ल्याएको छ। सर्वसाधारणलाई सो कुराको जानकारी गराएर नियमलाई कार्यान्वयन गर्नका लागि सीमा क्षेत्रमा सक्रिय रहेको सशस्त्र प्रहरी बलले सूचना टाँसेर र माइकिङ गरेर सर्वसाधारणलाई जानकारी गराइरहेको छ।
चोरी निकासी पैठारी रोकौं, कानुनी बाटो रोजौं, भन्सार ऐन कानुनको पूर्ण रूपमा पालना गरौँ, वैध व्यापारलाई प्रोत्साहित गरौँ, नेपाली उत्पादनको सामान प्रयोग गरी देशको अर्थतन्त्र बलियो बनाऊ।
मधेस प्रदेशका जिल्लाहरूमा मात्रै नेपाल भारतको सीमा 461.8 किलोमिटर फैलिएको छ। 10वटा मुख्य र 39वटा सहायक र 239 अन्य गरी कुल 288वटा नाका रहेको मधेस प्रदेश सीमा क्षेत्रमा सशस्त्र प्रहरी बलका 168वटा चेक पोइन्ट छन्। अहिलेको यो नियम नै कार्यान्वयन गराउन पनि सशस्त्र प्रहरी बल नेपाललाई मौजुदा स्रोत साधनले अपुग देखिन्छ। 100 रुपैयाँभन्दा बढी मूल्यको सबै सामानमा भन्सार लगाउने कुराले स्थानीयमा आक्रोश पनि पैदा भएको छ। कति नागरिकले यो कुराले सदियौंदेखि नेपाल भारतको सिमाना क्षेत्रका नागरिकमा भएको रोटीबेटीको परम्परागत सम्बन्धमा नै दरार आउने बताएका छन् भने कतिले बरु नाका नै बन्द गरिदिए हुने भनेर आक्रोश पोखिरहनु भएको छ। वारीपारीका नागरिकका आफन्तका लागि लिने दिने उपहार र कोसेली पनि लिन दिन नसक्ने भएको भनेर गुनासोका चाङ छन् भने यो नियम कार्यान्वयन गर्न सक्रिय सशस्त्रको बल सामु सर्वसाधारण नागरिकले आक्रोश, गुनासो र दुखेसो सुनाउने गरेका छन्। एकातिर स्रोत साधनको अभाव, अर्कातिर नागरिकको गुनासोका बीचमा सशस्त्र प्रहरी बलले आफूलाई प्राप्त स्रोत साधनको उपयोग गर्दै समस्या समाधान र भन्सार महसुल नियमलाई पालन गराउन सक्रियता देखाइरहेको छ। राष्ट्रको सिमानामा सक्रिय सशस्त्र प्रहरी बल नेपाल। सशस्त्र प्रहरी बल नेपाल सङ्गठन स्थापनाको समयदेखि आजको दिनसम्म पनि आफ्नो बल बुत्ताले भ्याएसम्म सरकारको आदेश र निर्देशनलाई सिरोपर गर्दै देश र देशका बासिन्दाको सेवा र हितमा सक्रिय नै छ।
सशस्त्र प्रहरी बलले देशको सीमा रक्षा गर्ने सेवा सशक्त तरिकाले सेवा गरिरहेको छ। म भन्छु कि अब हाम्रो नेपाल सरकारको गृह मन्त्रालयको गृहमन्त्रीज्यू, सचिवज्यू, पदाधिकारीहरूलाई के भन्छु भनेदेखि सशस्त्र प्रहरी बललाई उत्तरतर्फको बल बिओपीमा रहेका जवानहरूलाई चाहिँ लजिस्टिक दिनु पर्यो, ध्यान दिनु पर्यो यसमा। र अनि दक्षिणतर्फ भारतसँग जोडिएकोलाई पनि आफ्नै घर आफ्नै भवन हुनु पर्यो। अनि त्यसपछि आएर सवारी साधन पनि हुनु पर्यो। दक्षिणतर्फ हेर्नुहोस्, अब सवारी साधनको एकदम कम छ। सवारी साधनमा केही गाडी, नगन्य गाडी, मोटरसाइकल र केही साइकल देखिन्छ। तर उसका काउन्टर पार्ट, भारतीय काउन्टर पार्ट, भारतीय एसबिसीका जवानहरू हेर्नुहोस्, गाडी बख्तरबन्द गाडी चढेर घरर आउँछन् हेर्नुहोस्। अब उतातिर उनीहरूको मेस पनि तगडा मेस छ हेर्नुहोस्। अब पक्की भवनमा मेस चलाएका छन्, हाम्रो यताकामा चाहिँ कच्ची भवन।
आफूसँग भएको क्षमतालाई भरपूर उपयोग गर्दै मौजुदा शक्तिलाई थप उचाइमा उठाउँदै सरकारले लाए हराएको कामलाई कुशलताका साथ फत्ते गर्दै देशहितमा लागि पर्ने प्रण गर्दछ। नेपालको पूर्वदेखि पश्चिमसम्मै सशस्त्रले सिमानामा भएका नाका गौडामा आफूलाई बलियो उभ्याएको छ। दुई देशका नागरिकको आवत जावतलाई सहज र सजिलो पार्दै नागरिकको जीवधनको सुरक्षासँगै हुन सक्ने चोरी निकासी के कसरी रोक्न सकिन्छ भन्नेमा आफूलाई तयारी अवस्थामा राख्दै भइरहेका चोरी निकासी नियन्त्रण गरी सरकारले निर्देश गरेको ऐन कानुनलाई अक्षरशः पालन गरी गराई सिमानामा पनि कानुनी राज्यको प्रत्याभूति गराउन लागि परेको छ। त्यसैले सशस्त्र प्रहरी बल नागरिकको जीवधन रक्षा र सरकारले नागरिककै हितमा निर्देश गरी लाए अराएको कामलाई पूरा गर्न बल हिजो, आज र भोलि पनि उत्तिकै छ र रहनेछ। कहिले हावाहुरीले अत्यास पार्दा प्राकृतिक वितण्डा छेक्न खम्बा भई उभिने सशस्त्र प्रहरी बल नेपाल बाढी र पहिरोले नागरिकको घरबास उठीबास लगाउँदा राहत र उद्धारमा आफ्नो जीवज्यान बाजी थापेर काम गरिरहेको विगत छ।
अब सानो टहरामा हुँदो रहेछ। अब फागुन चैतमा हावा आएको बेलामा त्यो टहराको छाना पनि उडाउँदो रहेछ हेर्नुहोस्। अब है यस्तो अप्ठ्यारो। त्यसैको पारी हेर्नुहोस्, त्यसैको 3 किलोमिटर पारी भारतीय बिओपीको छ, 2.5 तले पक्की भवन छ। 2.5 तले पक्की भवनको मेन गेटमा सेन्टी बसेको छ, हाम्रो फुसको घरमा सेन्टी बसेको छ। अघि
उसो त राज्यलाई परिआएको बेला शान्ति सुव्यवस्था कायम गराउन लागि परेको यो बलले चाहे अग्नि नियन्त्रण होस् या सडक दुर्घटनामा परेकालाई तत्काल उद्धार गरेर आफैले प्राथमिक उपचार गर्दै घाइतेलाई बेलामा अस्पताल पुर्याउनेदेखि सडकमा हुने अन्य आपराधिक गतिविधि नियन्त्रणमा पनि यो बलले आफूलाई खरो प्रस्तुत गरिरहेको छ। त्यस हिसाबले सशस्त्र प्रहरी बल नागरिकको आड भरोसा र सङ्कटको साथी भएको छ, जो आगामी दिनमा पनि रहिरहनेछ। बरु यो बलले राज्यले बनाएका ऐन कानुन परिपालना गर्ने गराउने क्रममा कहिलेकाहीँ तत्कालका लागि प्रत्यक्ष अप्रत्यक्ष रूपमा नागरिकलाई व्यावहारिक असहजता भएको महसुस गरे पनि दीर्घकालीन रूपमा यसले नागरिककै भलो हुने विश्वास छ।
सशस्त्र प्रहरीले देशको भौगोलिक अखण्डतालाई अब हुन नदिनको निमित्त चाहिँ उनले अक्षुण्ण तरिकाले लगातार काम गरिराखेको छ। अब सशस्त्र प्रहरी बलले नेपाल र भारतको, नेपाल र चीनको सीमामा लगातार मोनिटर गरिराखेको छ, अवलोकन गरिराखेको छ, संयुक्त तरिकाले पनि अवलोकन गरिराखेको छ।
सशस्त्र प्रहरी बलको 2070 मा भएको 37,153 दरबन्दी सङ्ख्यामा अहिलेसम्म थप भएको छैन। देशको आवश्यकताले सशस्त्रको काम र जिम्मेवारी थपिँदै जाँदा 2070 साल यता सङ्ख्या नथपिँदा परिणाममूलक काम गर्न यसले अप्ठ्यारो भइरहेको छ। काम थपिने, जिम्मेवारी थपिने, तर सङ्ख्या र स्रोत साधन नथपिने अवस्थाले कतिपय ठाउँमा काममा सुस्तता देखिन्छ। अहिले सशस्त्र प्रहरी बलमा थपिने भनेको 3000को सङ्ख्या पनि थपेर तालिम र सिपले दक्ष भई काममा खटिन खटाउन अथवा यो प्रक्रिया पूरा हुन पनि केही समय अवश्य नै लाग्ने नै छ। अहिले मधेस प्रदेशका भन्सार नाका गौडाहरूमा स्थानीय सर्वसाधारण र सशस्त्र प्रहरी बलको बीचमा अप्रत्यक्ष रूपमा द्वन्द्व सिर्जित भएको छ, जसलाई सकारात्मक रूपमा समाधान गर्नु जरुरी छ। थोरै थोरै मूल्यको सामान र वस्तुको भन्सार तिर्न टाढा टाढाको भन्सारमा जान स्थानीयलाई समस्या परेको हुनाले ठाउँ ठाउँमा भन्सार नाकाको व्यवस्था गर्नुपर्छ, भन्सार नाकाहरू थप्नुपर्छ, जसले स्थानीय सर्वसाधारणलाई भन्सार तिर्न झन्झट नहोस्। साथै स्थानीय सर्वसाधारणका माग र गुनासालाई सम्बोधन गर्न पनि सरकारले ढिलो गर्नु हुँदैन। स्थानीय क्षेत्रमा सरकार सरकार भन्दा पनि नागरिक नागरिकमा भएको सांस्कृतिक सुसम्बन्धलाई पनि भन्सारकै कारणले असजिलो परेको रहेछ भने त्यसलाई यथाशक्य रूपमा निर्क्योल गरी समाधानको उपायहरू खोज्नपर्छ। सशस्त्र प्रहरी बल नेपालले आफ्नो कार्यक्षेत्रको कामलाई चुस्त र पारदर्शी रूपमा सफलतापूर्वक सम्पन्न गर्न कुनै कसर बाँकी राख्ने छैन।
सशस्त्र प्रहरीले अब सीमा खम्बाहरू भत्किएकोमा मर्मत गर्ने, तराईतिर हाम्रो भारतसँग जोडिएको अब सीमाको क्षेत्रमा जीर्ण भएको सीमा खम्बाहरूलाई पनि चाहिँ मर्मत सम्भार गर्ने, साधारण अब टुटे फुटेको चाहिँ सीमा खम्बालाई पनि अब मर्मत सम्भार गर्ने कामहरू अहिले गरिराखेको छ। हेर्नुहोस्, अब
समयानुकूल र कामको कार्यभार अनुसार आवश्यक जनशक्ति र स्रोत साधन सशस्त्र प्रहरी बललाई उपलब्ध गर्न गराउन आवश्यक छ।